सम्पूर्णलाई नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ मैसुर खबर युट्युब च्यानल। म याला रोजा। आज हामी धनगढी क्षेत्रमा आएका छौँ। धनगढीमा लकडाउन छ, निषेधाज्ञा जारी छ। कैलाली जिल्लाभरि, देशका केही जिल्लाहरूमा निषेधाज्ञा जारी भए तापनि कैलालीको धनगढीमा यस्तो लापरवाही छ, जहाँ व्यक्तिहरू हिडडुल, सामान्य हिडडुल गर्ने व्यक्तिहरू समेत अहिले मास्क लगाएर हिँडिरहेका छैनन्। यस्तो अवस्था देख्दाखेरि धनगढी लगायत अत्तरिया गोदावरी नगर क्षेत्रमा कैलाली पुरै सुदूरपश्चिममा छुने धनगढी बजारमा यस्तो लापरवाहीका कारणले सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। न त यहाँ कसै कुनै ट्राफिक प्रहरीले गाडी सवारी साधन रोकेको छ, न त कोही हिडडुल गर्ने व्यक्तिलाई रोकटेक लगाएको छ, न त कुनै मास्क नलगाएको व्यक्तिलाई तपाईँ मास्क लगाउनुहोस् भन्ने कुनै जनचेतनामूलक कार्यक्रम गरेको छ। यस्तो गरिरहँदा यसमा सरकार दोषी कि स्थानीय सरकार दोषी? हामी तपाईँलाई यो धनगढीमा रिपोर्ट गर्नका लागि हामी धनगढी आइपुगेका छौँ। यो भिडियो हेर्नुहोस्।
कैलालीको धनगढी उपमहानगरपालिकामा निषेधाज्ञा रहे तापनि केही कतै पनि पुलिस प्रशासनले रोक लगाएको छैन। कतिपय व्यक्तिहरूले मास्कको प्रयोग गरेको पाइँदैन। यस्तो अवस्थामा पनि लापरवाही गरेको कारणले हालको अवस्थामा कोरोना सङ्क्रमण तीव्र गतिमा बढिरहेको छ। स्थानीय सरकारले खासै गति लिएको यस्तो विषयमा चिन्तित नभए जस्तो धनगढीको अवस्था रहेको छ। भारतको गौरीफन्टा नजिक रहेको धनगढी बजारमा भारतबाट सिधै स्थानीय अटोमा चढेर घरतिर पुग्छन् र होम क्वारेन्टाइनको नाममा दिनभरि दुई चारजना मिली तास खेलेर समय बिताउँछन् र समुदाय स्तरमा नै सङ्क्रमण देखिन थाल्दछ। कोरोना सङ्क्रमितको लागि धनगढी उपमहानगरपालिका लगायत सम्पूर्ण देशभरिका स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले ध्यान दिनुपर्ने आवश्यक रहेको छ। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि यस्ता यस्ता भिडियो तपाईँ माझ पुर्याउने नै छौँ। आज क्यामेरामा साथ दिनुहुने दीपक ओझा लगायत म यालार ओझालाई पनि बिदा दिनुहोस्। धन्यवाद।